नमस्कार दर्शकहरू, म हुँ तिलचन्द्र रोकाया। तपाईँहरू हेर्दै हुनुहुन्छ तिलचन्द्र युट्युब च्यानल। र आज हामी सागर ढकाल यो निर्वाचनमा डडेलधुराबाट प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष रूपमा उठ्नुभएका सागर ढकाल इन्जिनियर र उहाँका प्रतिस्पर्धी हुनुहुन्छ शेरबहादुर देउवा, हाल प्रधानमन्त्री र पाँचचोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवासँग उहाँ भिड्दै हुनुहुन्छ स्वतन्त्रबाट। र उहाँको छाप रहेको छ, उहाँको चिन्ह रहेको छ सुई। र उहाँ आज मिस पबीसँग भेटेर त्यहाँ डडेलधुराको बारेमा, डडेलधुराको पुरै गाउँदेखि लिएर सहरसम्म सबै बजारसम्म सबैसँग घुलमिल भएर भोट मागिरहेका छन्। र आजको लास्टको दिन हो, आज उहाँ भोट हाल्दै हुनुहुन्छ र व्रत पनि बस्नुभएको छ। र उहाँको रिजल्ट अब भोलिबाट के कस्तो आउँछ तपाईँहरूले तिलचन्द्र युट्युब च्यानलमा हेर्नुहोला र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। र सागर ढकाललाई सबैजनाले जिताउने अभियानमा लागि पर्नु भएको छ। सबै मिडियादेखि लिएर समाजसेवीदेखि लिएर त्यहाँको युवाहरूदेखि लिएर डडेलधुरावासीहरू र तपाईँहरूले पनि भोट गरिदिनु होला डडेलधुरावासीहरूलाई भन्न म चाहन्छु।
दसैँ होइन, ज्वाइँ ज्वाइँ भन्ने होइन, अब यसपालि सन्यासी भएर देशको सेवा गर्ने।
र उहाँले चाहिँ अब प्रतिस्पर्धीमा कसले चाहिँ जित्छ भन्ने अब निर्वाचनको कुरा हो होइन, भोट कसले हाल्छ भन्ने कुरा हो।
मजाक गरे है, मजाक गरे मैले भन्दिनँ त्यो भिडियोमा।
त्यतिखेर तपाईँहरूले अहिले चर्चित सागर
मजाक गरे हो, साँच्चै होइन?
मलाई आउँदैन।
ढकालको लागि सबैजनाले सपोर्ट गरिरहेको छ।
हामी त साँच्चै बताइसक्यौँ त पविजी।
मिडियादेखि लिएर हरेक सञ्जालहरूमादेखि लिएर डडेलधुरावासीहरूले पनि युवाहरूले पनि सबैले साथ
होइन, त्यस्तो होइन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अब
ल ठिक छ,
दिइरहेको छ।
सकेसम्म काम गर्ने हो होइन।
र अब भोटको निर्णय जनताले गर्ने हो,
कहाँ बद्दु पऱ्यो भयो, काम नरेल कहाँ हुन्छ।
पानी सानीको समस्या छ, सङ्ग्रहण पानीको समस्या छ।
त्यो पछि अब 6-7 गते रिजल्ट आइपुग्छ, त्यसपछि पक्कै पनि जित्नुहुन्छ।
त्यहाँदेखि उनाउ बजान पानी जन माग्यो भुलभुल्दै फुर्ती यहाँ पानी बोक ल्याउनु।